हामी पहाडबाट जोइन्ट फोरमका हामी प्रतिनिधिहरू दिल्ली प्रस्थान हुँदैछौँ र दिल्ली जानुको विशेष कारण चाहिँ के थियो भनेदेखि हामीलाई अगुवाई दिल्लीबाट एउटा सूचना आएको छ, हामी जुन यो दिल्लीमा एउटा बिल पास पेस हुँदैछ OSS भनेर, त्यसको निम्ति त्यहाँ यहाँको युनियनहरूद्वारा कतिवटा कुराहरू राख्नुको निम्ति हामीलाई बोलावट भएको कारणले आज हामीहरू जोइन्ट फोरम मार्फत हामीहरू युनियनहरू जाँदैछौँ। र त्यहाँ विशेष गरी के हुँदैछ भने यो OSS भन्ने एउटा बिल बनिँदैछ सम्पूर्ण उयसहरूको निम्ति र त्यो कानुन बनिनुभन्दा अगाडि जे जति छ हाम्रो समस्याहरू, चिया बगानको समस्याहरू र त्यही कुराहरूलाई चाहिँ अब कानुन बनिनुभन्दा अगाडि नै हामीले त्यो विषयमा तर्क गरेर त्यो बिलमा हाल्नुपर्ने अवस्था भएको हुनाले हामी सम्पूर्ण युनियनहरूको पक्षबाट हामीहरू युनियनहरू आज दिल्ली प्रस्थान हुँदैछौँ।
12वटा कानुनहरूलाई, श्रम कानुनहरूलाई त्यसलाई एक जग्गा पारेर Occupational Safety Health and Working Condition एउटा बिल आउँदैछ, 65 पत्ताको छ। त्यसमा हाम्रो कन्सर्न हामी चिया बगान र प्लान्टेसनमा थियो र प्लान्टेसन लेबर एक्ट 1951मा जुन प्रोभिजनहरू छ त्यो प्रोभिजनहरू कतै काट्नु गर्नु हुँदैन र सेफ्टी भन्दाखेरि वर्करको सेफ्टी साथसाथै प्लान्टले जुन अन्याय गरेको छ हेल्थमा, वर्करमा, त्यो सेफ्टी भन्दाखेरि खालि हेल्थ मात्रै होइन, ओभरअल सोसियल सिक्युरिटी, आर्थिक सेक्युरिटी, ओभरअल HRD human resource डेभलपमेन्टमा safety, योहरू हामी एक्जामिन गरेर हाम्रो कुराहरू त्यहाँनिर राख्छौँ। र यहाँनिर जुन चाहिँ प्लान्टेसन लेबरको एकदमै रिमुभ गरेर नयाँ एक्ट आउँदैछ भने त्यो प्रोभिजनहरू त्यहाँ हुनुपर्छ भन्ने हाम्रो यो अडान छ।